सही हो, सही हो। यो चाहिँ हो है Harley Davidson, look at it man, दामी छ क्या। यसको चाहिँ भी ट्विन हुन्छ इन्जिन, I think. यो यस्तो गरेर भी छ नि त, यसो भी ट्विन इन्जिन हो। अनि 1250 सिसीको इन्जिन होइन। So hello and welcome back to my channel guys, hope you guys are fine. अनि म पनि दामी छु होइन। अनि आज चाहिँ मैले फेरि मोटो भ्लग लिएर आएको छु। यस हुन्छ नि, हामी चाहिँ ठ्याक्क हिलटपमा आइसकेको छ, ठ्याक्क स्विन्डन अगाडि देखिरहेको छ होइन। स्विन्डनको हाम्रो ठाउँ ठाउँ सानो सानो ठाउँहरू अनि ठुल्ठुलो बिल्डिङहरू पनि देखिरहेको छ, चट्ट लाएर हल्का माथि आएको भएर। एन्ड आजको प्लान चाहिँ के हो भने चाहिँ म यहाँदेखि खाक्स दाइकोमा जान लागेको। आमामा दामी गाडी छ त यार माजराटीको। अनि के अरे खाक्स दाइकोमा जान लागेको। खाक्स दाइकोमा गएर चाहिँ हामी खासमा चाहिँ हार्लीको सोरुममा जाने भनेछ। So to check out Harleys. So let's see कस्तो हुन्छ होइन। के अरे त्यहाँ अरू बाइकहरू पनि हुन्छ, सो म त्यो पनि देखाउँछु गइयो भने चाहिँ। बट let's see, अहिले चाहिँ I think हाम्रो 4 बजिसक्यो होला। अब we might not make it, we might make it, so थाहा छैन त्यस्तो होइन। सो let's see के हुन्छ, म अब खाक्स दाइकोमा गएपछि भेट्छु है त। हेलो दाइ, सब ठिक छ? के रे के भन्नु अरे? अँ यो ठिक छ क्या साउन्ड चाहिँ। सही हो, सही हो। हाम्रो इन्टरकम कनेक्ट भइसकेको हो। रोक्नु है, यो गीत अफ गर्छु यार म, गीत बजिरह। सो या हामी चाहिँ यहाँ खाक्स दाइकोमा आइसक्यो होइन। अब चाहिँ यहाँ खाक्स दाइ र म चाहिँ हार्डली हेर्न जाने रे, खाक्स दाइलाई हार्डली हेर्न जानु मन छ भन्दैछ। भ्याउँछ हामीले दाइ? हल्का चिसो छिरे जस्तो भयो क्या यतादेखि। हाम्रो दाइले चाहिँ त्यहाँ म्याप फिगर आउट गर्दै हुनुहुन्छ। अब म्याप फिगर आउट भयो भने चाहिँ चट्ट हामी यहाँदेखि हिँडिहाल्नुपर्छ। अब बेसी भ्याउँछ कि भ्याउँदैन थाहा हुन्छ एकछिनमा। सही हो, सही हो, सही हो। चल्यो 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 केटाहरू, यहाँदेखि चल्यो। हाम्रो के अरे हार्लीको सोरुम चाहिँ 6 बजे बन्द हुने रहेछ। हामीले चाहिँ भ्याउँछ होला। अहिले कति 4 बज्यो, सो ठ्याक्क 5 बजे पुग्यो भने 1 घन्टा मजाले इनफ टाइम हुन्छ। हाम्रो खास दाइले लिड हानिरहेछ, 43 मिनट्स र हाम्रो लागि। अनि हाम्रो खास दाइ छ अगाडि चट्ट लाएर। खास दाइको नयाँ ब्याग हो, आमा नयाँ ब्याग, नयाँ हेलमेट, नयाँ ग्लोभ्स, नयाँ जुत्ता। ए नेपालीहरू नै रहेछन् क्या। हाम्रो राइडर केटाहरू अब अहिले विन्टर लाएर चापचुप भएछ यार। अलिअलि हिँड्ने भनेको खाक्स दाइ र म हो। ए विनय ब्रोलाई भेटेको थिएँ मैले अस्ति। विनय ब्रोले अँ यहीँ टाउनमा चलाइरहेको हुन्छु कहिलेकाहीँ भन्दै थियो। अनि त्यही हो, विन्टरले सुक्खा भएछ केटाहरू। अब समर आयो भने चाहिँ निस्किन्छ फेरि सबजना। ए क्लासमा स्पोइलर हालेको पनि राम्रै देख्छ यार अलिअलि, तर हल्का सानो भयो क्या गाडी। यो ए क्लास क्या दाइ, यो गाडी नि खतरा हुन्छ नि दाइ, अल्फा रोमियो। यो तपाईँको अगाडिको छ नि गाडी, खतरा कुद्छ गाडी। 4.5। आया यहाँ दाइको चाहिँ हात दुख्यो भन्दै हुनुहुन्छ दाइले है बाइक। अब विन्टरमा बाइक नचलाएर मलाई चाहिँ त्यस्तो फिल भएन है दाइ, मैले चाहिँ कहिलेकाहीँ चलाइरहेको हुन्छु अलिअलि। गाइजहरू हामी आउन त आइयो होइन, कति 40-45 मिनट लगाएर, तर अब हेरौँ बन्द छ होला। यही हो क्या दाइ, यही हो कि सिधा यो लेफ्टको छ नि, लेफ्टको अलि अगाडि लेफ्ट, यो पुरै बन्द छ। अँ क्या यही हो क्या, यहाँभित्र जाने छ नि। अँ यो हो क्या, यही क्या डुकाटी हन्डा सन्डा लेखेको छ नि यहीँ क्या, यहीँ हो। अँ त्यही हो क्या। आइया आउन चाहिँ हामी आयो होइन, यहाँ चाहिँ यही हो खास हामी आउन खोजेको। तर आज चाहिँ न्यु इयर इभ छ नि त, न्यु इयर इभ, त्यही भएर आज हल्का छिटो बन्द भएको स्थिति छ। यहाँ चाहिँ सानो ब्रेक लिने त एक राउन्ड हानिदिउँ है त। यो दाइको बाइक चलाएर भिडियो बनाउने भनेको यार टाइमै मिलिरहेन क्या। ए त्यही त, त्यही भनेको त्यस्तै त्यस्तै भइरहेको छ। ठिकै छ दाइ, कुनै दिन मिलाउँला। Let's go, Harley चलाएर हेरौँ न त होइन।
सही हो, सही हो। तपाईँ यो मिररलाई झ्याउ गर्दैन? अम्लै जाँदो रहेछ त मिररमा त। मिररमा क्या अम्लै जाँदो रहन्छ त्यसरी। कसरी साध्नुहुन्छ? ग्रिपै हुँदो रहेछ त। हुन त होला ल, सही हो, सही हो। चल्यो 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 हार्ले। ओए मासका दाल, कता छ ब्रेक? सही हो, सही हो। तर यसरी हेर्दा चाहिँ हार्ली जस्तो फिल नहुने क्या त्यो के अरे, I mean POV सर्टमा, तर साइडदेखि हेर्दा चाहिँ हुन्छ नि दामी देख्छ यो बाइक पनि। लुक्स चाहिँ दामी छ, यस्तो कम्फर्टेबल क्या अब हुन्छ नि त्यो स्पोर्ट बाइक चलाइराखेको, यो चाहिँ लास्टै कम्फर्टेबल। अनि गाइज यो चाहिँ 1200 सिसीको बाइक है फेरि हुन्छ नि, यो जोक होइन मा, लास्टै यो यसको डेन्जर ठुलो सिसीको बाइक हो। बाइक हेर्दा यस्तो सानो देखे पनि 1200 cc is not a joke है। अनि त्यही हो, अब यहाँ यसो गइदिउँ होइन, ए यहाँ ल्याएर यसो देखाइदिउँ भनेर क्या लाइटमा ठ्याक्क। यहाँ म फ्युल सुल त हाल्दैन, तर यहाँ चट्ट एकछिन रोकेर चट्ट देखाइदिन्छु बाइक हार्ली डेभिडसन भनेर। सो सही हो, सही हो। यो चाहिँ हो है Harley Davidson, look at it man, दामी छ क्या। यसको चाहिँ भी ट्विन हुन्छ इन्जिन I think, यो यस्तो गरेर भी छ नि त, यसो भी ट्विन इन्जिन हो। अनि 1250 सिसीको इन्जिन होइन, रेभोल्युसन म्याक्स रे। अनि यसको नाम चाहिँ हार्ली डेभिडसन स्पोर्टस्टर एस हो है। So this is how it looks. यहाँदेखि यसरी हेर्दा फ्रन्टदेखि पेट्रोल स्टेसनमा जहिले पनि लाइटिङ राम्रो हुन्छ क्या, सो त्यही भएर क्विक बनाइदिइहालौँ भनेको यहाँ यस्तो हेरेर होइन, दामी छ जोस बाइक चाहिँ हुन्छ नि। अनि के अरे यहाँ चाहिँ अब यो डिजिटल ड्यास भइहाल्यो, ट्याक्कै हिटेड ग्रिपहरू पनि छ क्या दाइकोमा। हिटेड ग्रिप अन गरिदिउँ न त होइन, let's feel it. अनि दाइले कटलक सटलक सब हालेछ यहाँ, क्यामेरा छ, मिरर सिरर तल छ। अब चाहिँ let's go from here. सोल्टीले रेन्ज रोभर टर्काउँदैछ है। आमामा के हो कार वासमा यति लाइन आएर यति बेला चार पाँचवटा कार बसिरहेछ। ए यसको चाहिँ यो टायर हो कि के हो आइरहनु, टर्निङ गर्दा लास्टै उस गर्छ क्या, अनि त्यही भएर चाहिँ हल्का केयरफुल हुनुपर्छ है यसको टर्निङ चाहिँ, किनभने टर्नै हुँदैन क्या त्यो पानी नपरेको मान्छेहरूलाई, कति डिफ्रेन्स छ। अब let's go back. यहाँ बाइक हेर्न आएको हार्ली डेभिडसन अझ क्रिसमस इभमा, अनि पुरै बन्द भइदिइहाल्यो नि। सही हो, सही हो, सही हो। यस्तो कम्फर्टेबल लाग्ने क्या दाइ स्पोर्ट बाइक चलाइराखेको, आनन्दसँग डट गरेर। आमा सही हो नि, सही। ए अनि यो चाहिँ किलेस होइन, सो की चाहिँ यहाँ चाहिँदैन। यो चाहिँ दामी छ यसको फिचर अर्को पनि। सो सही हो।
सो चट्ट लाएर यहाँ आएर होइन एकछिन गफ गाफ भयो, केही हुन्न त्यहाँ बस्नु न। अनि हाम्रो हार्ली छ होइन यहाँ स्पोर्टस्टर, हाम्रो खाक्स दाइ हुनुहुन्छ। हामी यहाँ बाइक हेर्न आएको, यी पुरा बन्द छ होइन, अहिले राति पनि भइसक्यो। अनि आज चाहिँ हाम्रो के अरे न्यु इयर इभ हो नि त, त्यही भएर। सो त्यही हो, हामी चाहिँ एकछिन बाइक हेऱ्यो। अनि मैले दाइको बाइक पनि चलाएन, क्विक वान एक सानो राइड। अनि अब चाहिँ यहाँ हल्का राति पनि हुन लाग्छ, अब घर जाने कतै बसेर के हल्का खाने ड्रिङ्क्स, हट ड्रिङ्क्स वा के हुन्छ होइन, त्यसपछि चाहिँ थाहा हुन्छ। तर अब यसपछि चाहिँ म भ्लग गर्दैन किनभने अँध्यारो भइसक्यो। So thank you very much for watching guys, अनि अब see you guys in next video है त। ल stay tune for that.